चाहिँ त्योभन्दा अगाडि फ्रुट आएको थियो। अनि आज चाहिँ दाइको यो
परदेशीसित बिर्सेर पनि पिरती लाउनु।
So hello, welcome back to my channel, it's me Ashok. So guys, new day new vlog सुरुवात भइसकेको छ है। न्यू डे न्यू भ्लग सुरुवातमा के छ भन्नुहुन्छ भने केही छैन, it's been a while है मैले भ्लग नबनाएको। सो आज भ्लग बनाउँदैछु। म चाहिँ अहिले घरमा छु। टाइम कति हो भन्नुहुन्छ भने 11 बज्न लागिरहेछ। अनि यहाँ छ यो के भन्ने, यो बाइक भनौँ, अनि दाइको बाइक त्यहाँ छ अर्को होइन। अनि धेरै भयो थियो भिडियो नबनाएको। अनि के गरेछ त, कस्तो छ त होइन, घरमा भिडियो नबनाएको, मैले घरको भ्लग नबनाएको लाइक एक महिना 2 महिना जति हुन आँट्छ होला होइन, घरको भिडियो नबनाएको मजाले। अनि त्यही भएर चाहिँ भिडियो खिचौँ न त भनेको होइन। अनि हामीले चाहिँ होइन चल्लाहरू कुमदेखि लिएर आएको थियो नि, त्यसलाई चाहिँ त्यसको खुट्टामा हल्का प्रब्लम भएर त्यसलाई चाहिँ हामीले बेचेर अनि अर्को चाहिँ भाले लिएर आएको थियो। मैले त्यो भिडियो बनाएको छैन, केही भिडियो बनाउँदैन म आजकल त्यस्तो। अनि मम्मीले लिएर आउनुभएको थियो होइन, मैले पनि लिएर आएन। अनि त्यो भाले र पोथी चाहिँ यहाँ यस्तो माथि छ, हेर्न सक्नुहुन्छ है। अनि यहाँ अन्डाहरू नि छ है। अन्डाहरू पहिला अब डेली त देखाउँथेँ तर अहिले देखाउँदैन। अहिले कस्तो छ माथि म यहाँ हेर्नुपर्छ कि यहाँ फोहोर छ जस्तो छ है। यहाँभित्र छ, हेर्न सक्नुहुन्छ, पाँचवटा अन्डा छ, पाँचवटा अन्डा रहेछ होइन। अनि यहाँनिर छ। अनि म चाहिँ हल्का बिरामी भएछु अहिले, हल्का त्यस्तो खतरा बिरामी होइन, हल्का बिरामी भएछु है। अनि त्यही हो, किन भिडियो बनाउँदैछस् त भन्नुहुन्छ भने त्यत्तिकै भन्नाले धेरै भयो थियो घरको भिडियो नबनाएको। अनि म त्यतिकै बसिरहेको थिएँ। अनि थोरै क्लिप खिचौँ अनि भिडियो नहालेको पनि धेरै भयो थियो युट्युबमा, 14-15 दिन हुन आँटिसकेको थियो। अनि त्यही भएर होइन 2-3 हप्ता त किन ग्याप गर्नु भनेर बनाउँदैछु। अनि हेरौँ आज के गर्छ त अशोकले है। अनि यो पोखरी हामीले यसमा होइन पहिला म देखाउँथेँ, अहिले चाहिँ यसमा मस्किटो फिस चाहिँ माथि माथि आउँछ। अनि अरू चाहिँ सब तल तल छ है। यो कोही फिसहरू थियो नि उनीहरू चाहिँ तल तल छ। अनि मैले यसमा न पानी हालेको छ न केही गरेको छ, जस पानी छ अनि माछाहरू छ भित्र होला। यो सब प्लान्टहरू चाहिँ अहिले चिसोले गर्दा उ भइसक्यो, हल्का डल भएछ सब प्लान्टहरू। किन भन्नुहुन्छ भने यो शीत जमेर पातहरू उ हुँदो रहेछ होइन, कुहिँदो रहेछ। अनि त्यही भएर सब यस्तो भइरहेछ सब प्लान्टहरू यहाँ यस्तो छ। अनि आरुमा चाहिँ कस्तो दामी आरुको ट्रीमा चाहिँ होइन, यो पिच ट्री भन्छ नि, त्यसमा चाहिँ कस्तो फ्लावर लागेको छ, म अहिले त्यहाँ आएर देखाउँछु है। सो गाइस चाहिँ हेर्न सक्नुहुन्छ कस्तो मजाले फ्लावर लागेको छ। यो चाहिँ जस्ट 2 वर्ष जति हुन आँट्यो यो रोपेको यहाँ। अनि त्यसमा चाहिँ योभन्दा अगाडि फ्रुट आएको थियो, अनि त्यसपछि अहिले हेर्न सक्नुहुन्छ कस्तो राम्रो भइरहेको छ, अग्लो पनि भएछ। पहिला चाहिँ मैले काटिरहेको थियो भन्नाले यहाँदेखि हामीले मेन त यहाँ यति लामो थियो नि त, यहाँदेखि काटेर सर्ट बनाएर यसको रुटहरू भन्नाले हाँगाहरू निकालेको थियो नि त। अनि त्यसपछि अस्ति यसचोटिको फ्रुट निकालेपछि, योभन्दा अगाडि वर्षको फ्रुट निकालेपछि नि ट्रिम गरेको थियो। अनि योचोटि जस लिफहरू आइरहेछ भर्खर भर्खर, जस राम्रो हुन्छ जस्तो लागिरहेछ है। Let's see कस्तो हुन्छ हेरौँ होइन। अनि यो रुख र उताको रुख चाहिँ अहिले त्यस्तो केही छैन है। अम्बाहरू फलेको थियो नि त भर्खर भर्खर, अनि त्यो सब झरिरहेछ भनेर सुकिरहेछ पातहरू, अब फेरि नयाँ ऊ हुन्छ होला। अनि यसमा चाहिँ त्यही छ यहाँ। जस यो चाहिँ राम्रो भएछ है, मैले अस्ति नोटिस गर्दै थिएँ। अनि यता नि यो हाम्रो यताको रुख छ नि, अब यहाँ हेरेर हिँड्नुपर्छ है। यताको रुखमा नि अम्बाहरूको फ्लावर लागेको थियो कि यसमा चाहिँ, यो नि अग्लो भएछ योचोटि चाहिँ। अब यत्तिको छोड्ने, यसलाई त्यस्तो नगर्ने, ठ्याक्क सेम सेम हाइट छ। यसमा नि अब फ्लावर लागेछ, हेरौँ फ्रुट लाग्छ कि लाग्दैन भनेर। योभन्दा अगाडि चाहिँ लाग्थ्यो है, त्यो 5-6 महिना बेसी भइसक्यो होला। फ्रुट्सहरू चाहिँ खाएको थियो भन्नाले लगाएको थियो, अनि हामीले खाएको पनि थियो, भिडियोमा देखाएको पनि थियो त्यसमा। तर अहिले चाहिँ यो दुइटामा चाहिँ स्टार्ट हुँदैछ, हेरौँ के हुन्छ है त।
A few minutes later.
Guys चाहिँ अहिले टाइम 1 बज्न आँटिरहेछ। अनि म चाहिँ अब ट्रेनिङ जानलाई रेडी हुँदैछु है, गो है। अनि त्यही हो, let's check outfit check रे। तल चाहिँ छ, तल चाहिँ ट्राउजर लाउनुपर्छ, यत्तिकै जानुहुन्थ्यो, अहिले हल्का बिरामी हुनु भएछ। अनि त्यही भएर अनि यहाँ चाहिँ चेस्ट कार्ड छ, धेरै बस्नु लागेको लाउनु थिएन होला, तर छातीमा डाइरेक्ट हावा नहाल्नुहोस् भनेर यहाँ काट्छ। यतातिर कस्तो भइरहेछ के जमे जस्तो, खकार जमे जस्तो त्यस्तो भइरहेछ, स्वरै कस्तो भइरहेछ अहिले होइन। अनि त्यही भएर अनि भित्र त्यो भित्र चाहिँ उसको कपडाहरू छ होइन, अनि टी सर्ट छ, अनि त्यसको माथि त्यो छ, त्यसको माथि यो छ। जति नै उ भयो भने धेरै कपडा लाउन पनि मन लाग्दैन मलाई, यति लगाए इनफ हुन्छ भन्ने लाग्छ। अनि त्यो यस्तो छ है। तल चाहिँ अब ट्राउजर लाउँछु अनि जान्छु म।
बाइकको स्टार्ट गर्नुपर्ने, जान त अहिले जान्न, तर बाइकहरूको उता राखौँ, हिँड राखौँ, किनभने झ्याउ हुन्छ अहिले। यसको यत्तिकै छोडिदिउँ, यति चाफिनतिर राखिदिउँ, किनभने त यहाँ लगाएर राख्थ्यो होला, तर दाइको बाइक पनि छ अनि ऊ छ, अनि त्यही भएर चाहिँ त्यसलाई लगायो भने झ्याउ हुन्छ भनेर। अनि अघि मैले एकछिन आएँ, अनि म थोरै उ गरेँ, सायद डिस्टर्ब गरेँ होला, अन्डा दिन लागेको छ भन्दै थियो दाइले। अनि यो राखिदिएको कि यहाँ घाँसहरू आएको थियो, अघि कस्तो फोहोर थियो नि त, अनि हजुरले नोटिस गर्नुभएको थियो कि थिएन, अहिले यसो राखिदिएपछि अब पछि गएर बस्यो भने बसोस् भनेर है। पानी हाल्यो, दाना हाल्दै थियो। अनि यत्रो खोरमा मसँग यो खोर नि थियो, यो खोर नि छ, एउटा खोर यहाँ थियो, त्यसलाई मैले भाँचेँ है। अनि ओल्ड मेमोरिज, अब को कोले हेर्नुभयो त्यो भिडियोहरू होइन, होइन त्यो ढङ यो के भन्छ ब्याड डे है त्यो दिन न यादै। अब यो म सफा के गर्नै सकेन, यो यत्तिकै छोडेको। यसमा सफाएर चल्लाहरू हाल्यो भने बडीमा मैले गिटार्सहरू हाल्यो भने के हुन्छ, ऊ फाइदा त हुन्छ कि, तर मैले पाल्यो भने पैसा लाग्दैन नि त, त्यही भएर छैन अहिले। यो खोरमा राख्यो, यहीँ राख्यो। हामीले घरको किचन वेस्टहरू एक्लै दियो भने हुर्किन्छ, तर मलाई त्यसरी पालेको छैन। यो चाहिँ किचन वेस्टहरू खेर नजाओस् भनेर राखेको हो, अनि त्यही भएर हो, नत्र चाहिँ म पाल्थेन अहिले। अहिले म आफूलाई त उ गर्न सकिरहेको छैन, अनि चल्लाहरूलाई त हेर्न कहाँ होइन, अहिले त आफू कहिले कहाँ कहिले कहाँ हुन्छ, अनि त्यो भएर पहिला जस्तो टाइम दिनु भ्याउँदैन कि चल्ली ग्याङहरूलाई, चल्ली ग्याङ सिबुलानलाई, माछाहरूलाई होइन। अनि त्यही भएर यो पोन्ड नि त्यस्तै छ भनौँ। यो अब सिधै अब जाडोमा त होइन, गर्मीमा हेर्नुपर्ने हुन्छ वैशाख जेठतिर कस्तो छ के छ भनेर है। सो त्यही हो गाइस चाहिँ, अब चाहिँ म रेड सिटी भएर त्यही हो। आज चाहिँ म नर्मल भ्लग बनाउँछु, नर्मल भ्लग, नर्मल मेरो दिनचर्या कस्तो गइरहेछ भनेर। धेरै पछि अब मैले धेरै भयो नि त भिडियो बनाएको, घरमा के गरिरहेछ त भनेर, अनि त्यही भएर। अनि यो हेर्न सक्नुहुन्छ, यो पुरै सुकेछ, यहाँ पानी नि हालेको छैन मैले, त्यस्तो केयरलेस गरिरहेछ। मैले ध्यान दिएन, दिनु पाएन। यो त्यत्तिकै छ, अहिले माछा पनि छैन, खाली छ, त्यही भएर चाहिँ यस्तो छ है। माछा भए चाहिँ उ गर्थ्यो है। यहाँ कमलको सिड नि ल्याएको थिएँ, तर त्यो जर्मिनेट भएन होला। यहाँ पानी हालौँ है, बाई बाई। सो गाइस चाहिँ मैले अस्ति भिडियो बनाएकै 2 दिन भइसकेको छ, फेरि 2 दिनपछि किन भिडियो बनाउँदैछु होइन, यो चाहिँ एउटै भएर आउँछ भिडियो, त्यो भिडियो र यो भिडियो होइन। यहाँ यसो देखिन्छ असक है, किन भनेपछि अनि आज चाहिँ दाइको यो एनएस चाहिँ बिक्री हुँदैछ भनेर फरेभर होम। अब हामीबाट चाहिँ हामीसँग चाहिँ हुँदैन, हामीले चाहिँ बेचिसक्यौँ भनौँ दाइले चाहिँ। पहिला हामीले यो किन्यो, त्यसपछि यो हामीसँग रह्यो एक महिना जति, अब चाहिँ ओनर पाइसकेको छ यसले होइन। लभ ब्रदर्स होइन नाम चाहिँ यो बाइकको, हजुरले कहाँ देख्नुभयो भने चाहिँ दाइको बाइक थियो पहिला भन्ने हुन्छ यो बाइक चाहिँ। अनि यहाँ छ, अनि यो मान्छे पाइसकेको छ अरे, अनि आज चाहिँ जान्छ नि अरे भनेर दाइले अघि भन्दै थियो। अनि हजुरलाई हामी इन्फर्म गरिदिउँ होइन, यो बाइक चाहिँ गइसकेको छ भनेर है। यो बाइक नि यसरी गयो, अब यो बाइक नि यसरी नै जान्छ कुनै दिन, यो बाइक नि अनि हामीलाई छोड्छ साथ हो कि कुनै दिन आउँछ, त्यो छिटै आउँछ होला, छिटो नै जहिले नै आउँछ, I don't know, आउँछ आउँछ, यो बाइक पनि जान्छ आफ्नो नयाँ घर होइन। यो पछि जान्छ, यो चाहिँ धेरै टाइम लाग्छ होइन, यो चाहिँ आज चाहिँ जान्छ। अनि त्यसैले अब भिडियोमा फेरि पछि कहाँ गयो भनेर ऊ हुन्छ नि त, अनि त्यही भएर भिडियो बनाएको। यो बाइक चाहिँ अब जाँदैछ। फलो गाई चाहिँ टक्क लाएर, अनि त्यही हो। यो चाहिँ हाम्रो चल्ली ग्याङहरूको अन्डाको देखाउँ, अहिले अस्ति मैले हाल्दै थिएँ, देखाएको थिएन, मलाई थाहा भएन है। अनि यहाँ अन्डा कहाँ छ, अब यो त एउटा एक्लै अन्डा दिएको छ, यहाँ होला अन्डाहरू दिएको छ होला, यो यस्तो थिएन अनि हालिदिएको। अनि जोडी, यो जोडी छ अहिले चाहिँ नयाँ भाले, ऊ अर्को छ पोती, त्यही भइहाल्यो होइन। त्यसको नयाँ ऊ त्यो बिचरो खुट्टा ऊ भएको थियो, अनि त्यही भएर हामीले गरेको होइन। अनि त्यही हो गाई चाहिँ, यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु होला, किनभने धेरै लामो नि भएको त होइन, तर धेरै उ नि हुन्छ। अनि यो भिडियो अहिले उ गऱ्यो भने चाहिँ मैले यो भिडियो भोलि हाल्न सक्छु, भोलि या बेलुकातिर हाल्न सक्छु, भोलि नै हाल्छु होला होइन, भोलि शुक्रबार हाल्छु होला भयो भने। अहिले एडिट गरेर होइन, अहिले नै तान्छु अनि एडिट गर्दै बस्छु। अनि अहिले टाइम चाहिँ कति बज्यो भन्नुहुन्छ भने 1 बज्न आँटिरहेछ। अनि म 2 बजीतिर त जान्छु नि त, अनि मसँग हल्का टाइम हुन्छ, अनि म कति घरमै हुन्छु, अनि हल्का एडिट सिडिट गरौँ। अनि भयो भने यो भिडियो हजुरले भोलि हेर्नुहुन्छ। बाइक चाहिँ आज जान्छु भन्दै थियो दाइलाई है। सो बाई बाई है, यो बाइकले बाई बाई भनौँ, हजुरहरू पनि भन्नु bye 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 bye। राम्रोसँग छ नयाँ घरमा होइन। जस यो बाइक मैले चलाउन सिकेको नि यो बाइकमा हो होइन, यो बाइकमा सिक्यो अनि पछि चलाउन सिकेपछि अनि सिक्यो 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 रोडमा चलाउन सिकेकै। मैले फर्स्ट टाइम बाइक चलाएकै भनेको यही हो, दाइको बाइक थियो होइन। दाइले त पहिला सिकेको हो कि, तर दाइले नि सिकेकै मजाले चलाउनु भने यही हो, मैले पनि मजाले चलाउन सिकेँ भनेकै दाइको बाइकमा हो। सो यो चाहिँ हाम्रो जस्ट फर्स्ट टाइम चलाएको बाइक थियो नि त, अनि जस मेमोरी चाहिँ राम्रो थियो अनि राम्रो पनि छ। तर अब घरमा पनि बाइकै बाइक राख्ने त होइन नि त, किनभने हाम्रो रिकन्डिसन होइन नि त, घर हो नि त होइन। यो त्यो छ, यो छ, त्यो छ, अनि दिदीको स्कुटर छ, यो राख्ने त धेरै राखेर काम नै छैन नि त। अनि त्यही भएर चाहिँ यो जाँदैछ होइन। सो यसलाई बाई बाई भनौँ। सो त्यही हो गाइज चाहिँ आजको भ्लग चाहिँ योसँग एन्ड हुन्छ है। सो त्यही हो, यहाँसम्मलाई धेरै धेरै धन्यवाद है। यहाँसम्म हेरेर हजुरलाई कस्तो लाग्यो है, यसरी भिडियो बनाउनु कि नबनाउनु होइन, 2-3 दिनको भिडियो जोडेर हाल्नु कि नहाल्नु होइन भनेर भन्नु होला। सो त्यही हो गाइज चाहिँ आजको भ्लग चाहिँ यहाँसम्म हुन्छ। यहाँसम्मलाई धेरै धेरै धन्यवाद। नेक्स्ट नेक्स्ट भ्लगबाट त्यसमा भएको।